आज म यहाँहरूलाई डायबिटिज अथवा सुगर रोग लाग्नका लागि कस्ता व्यक्तिहरू जोखिम समूहमा पर्छन् अथवा हाई रिस्कमा पर्छन् भन्ने कुरा बताउन गइरहेको छु। ध्यान दिएर सुन्नुहोला है त। यदि हजुरको घरमा अन्य परिवारका सदस्यहरू जस्तै बुवा, मुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई डायबिटिज छ भने हजुरलाई सुगर लाग्ने सम्भावना बढेर जान्छ। त्यस्तै दोस्रो नम्बरमा हजुरको तौल बढी छ। अब कति बढी भन्दाखेरि यदि हजुरको उचाइ अनुसार तौलको मापन गर्दा बडी मास इन्डेक्स भन्ने एउटा सूचक हुन्छ, यदि त्यो सूचक 23 भन्दा बढी छ भने हामी एसियनहरूको लागि 23 भनेको बढी हो, सामान्य अवस्थामा 25 लाई बढी भनिन्छ। यदि हजुरको त्यो बीएमआई को लेभल 23 भन्दा बढी छ भने पनि हजुरलाई सुगर लाग्ने सम्भावना बढेर जान्छ। यस्तै हजुरको प्रेसर छ, ब्लड प्रेसर हाई छ र त्यसको औषधि खाइराख्नु भएको छ भने पनि हजुरलाई सुगर लाग्ने सम्भावना बढेर जान्छ। त्यस्तै हजुरलाई कोलेस्ट्रोल पनि छ, कोलेस्ट्रोल विशेष गरी टिजीको लेभल 250 भन्दा बढी छ र राम्रो कोलेस्ट्रोल हुन्छ त्यसलाई हामी एचडिएल भन्छौँ, त्यो तपाईँको 35 भन्दा तल छ भने पनि हजुरलाई सुगर लाग्ने सम्भावना अथवा डायबिटिज हुने सम्भावना बढेर जान्छ। यदि महिलाहरूको हकमा गर्भवती अवस्थामा हजुरलाई सुगर थियो भने पनि पछि गएर बच्चा जन्मिसकेपछि पनि डायबिटिज हुने सम्भावना बढेर जान्छ। यदि हजुरले बच्चा 4 किलोको भन्दा बढी जन्माउनु भएको थियो भने पनि त्यो रिस्क पछि गएर सुगरमा परिणत हुन सक्छ। त्यस कारणले गर्दाखेरि प्रत्येक वर्ष सुगर जचाइदिनु होला। यदि हजुरलाई मुटुको रोग छ भने पनि तपाईँलाई सुगर हुन सक्छ। यदि तपाईँ धुम्रपान गर्नुहुन्छ, यदि तपाईँ आलस्य जीवन बिताउनुहुन्छ, तनावपूर्ण जिन्दगी छ हजुरको, त्यस्तो अवस्थामा पनि हजुरलाई सुगर हुने सम्भावना बढेर जान्छ। यसका अलावा हजुरलाई अन्य हर्मोनहरूको समस्या छ, विशेष गरी कर्टिजोल भन्ने हर्मोन हुन्छ, ग्रोथ हर्मोन भन्ने हर्मोन हुन्छ, यस्ता समस्याहरू छन् भने पनि हजुरलाई पछि गएर डायबिटिज हुन सक्छ। र अन्त्यमा म के भन्न चाहन्छु भन्दा हाम्रो एसियन नस्ल जुन छ, जेनेटिक्स, हामी एसियन रेसहरूलाई आफैमा डायबिटिज हुने सम्भावना त्यसै नै बढेर जान्छ। त्यस कारणले गर्दा यदि हजुरको उमेर 35 भन्दा बढी छ भने, गत वर्षसम्म 45 वर्षभन्दा माथिकालाई हामीले डायबिटिज हुन्छ भनेर भन्ने गरेका थियौँ भने अहिले आएर 2022मा यो परिवर्तन भएको छ र 35 वर्षभन्दा माथिका व्यक्तिहरूलाई पनि वर्षको एकपटक सुगरको जाँच गराउनु भन्ने कुरा छ। त्यस कारणले गर्दाखेरि यी माथि उल्लेखित गरेका मैले कुनै पनि सूचकहरूमा हजुर पर्नुहुन्छ भने हजुरलाई डायबिटिज हुने सम्भावना उच्च छ, अर्थात् हजुर हाई रिस्कमा पर्नुहुन्छ। त्यस कारणले गर्दा वर्षको एकपटक सुगरको टेस्ट गराइदिनु होला। Thank you.